नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीले बैंक र सम्पत्ति र त्यस सँगसँगै व्यक्ति र संस्थाको विषयलाई जोड्ने प्रयास गरिरहेका छौँ। विशेष गरेर सम्पत्ति, कुनै पनि व्यक्ति अथवा संस्थाको सम्पत्तिको मूल्याङ्कन कुन तरिकाले भइरहेको छ र लगानी गर्नको लागि ब्याङ्कहरूले के कस्ता शर्तहरू राख्ने गर्दछन् र सम्पत्तिको मूल्याङ्कनमा एकरूपता नभएको, जुन भ्यालुएटर्सहरूले गर्ने मूल्याङ्कनमा एकरूपता नभएको र व्यक्तिपछि फरक पर्ने कारणहरू के हो र एउटा सम्पत्तिमाथि मूल्याङ्कनकर्ताको एउटा मूल्याङ्कनमा प्रश्न चिन्हहरू किन आइरहेको छ, यिनै सन्दर्भमा कुराकानी गर्नको लागि हामीले निम्ताएका छौँ नेपाल भ्यालुएटर्स एसोसिएसनका अध्यक्ष इन्जिनियर ऋषि कोइरालालाई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
तपाईँहरूको काम भनेको, पेसा भनेको एउटा सम्पत्तिको मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्ता नै हो कि अलिक फरक छ?
हामी नेपाल भ्यालुएटर्स एसोसिएसनको चाहिँ आबद्ध यसमा चाहिँ इन्जिनियरहरू छन्। यसमा पर्टिकुलर इन्जिनियरले मात्र चाहिँ मूल्याङ्कन कार्य गर्दै आइरहेको अवस्थामा मूल्याङ्कन कार्यलाई कसरी व्यवस्थित गर्ने, कसरी यसको हकित गर्ने, यसलाई कसरी मर्यादित गर्ने हामीले पहिलाउँदै जाँदाखेरि विगतमा इन्जिनियरहरूले कार्य गर्दै गर्दाखेरि यसलाई चाहिँ कसरी मर्यादित र व्यवस्थित तरिकाबाट जान सकिन्छ भनेर विगतदेखि नै इन्जिनियरहरूले कार्य गर्ने भएकोले हाललाई चाहिँ इन्जिनियरहरूबाट मार्फत नै मूल्याङ्कन कार्य गर्दै आएका छौँ। र अब अरू व्यवस्थापन राज्यले गरेको छैन, इन्जिनियरबाटै मूल्याङ्कन हुने गर्दछ।
भनेको अहिलेको यो जुन तपाईँहरूको मूल्याङ्कनको परिपाटी छ, यसलाई लिएर कतिपय अवस्थामा बढी मूल्याङ्कन भएको कुराहरू पनि आइरहेको छ।
हजुर।
कतिपय अवस्थामा एउटा व्यक्ति वा संस्थाको जुन सम्पत्तिको उचित मूल्याङ्कन हुनुपर्ने हो, त्यो मूल्याङ्कनबाट चाहिँ वञ्चित हुनु परेको कुराहरू पनि आइरहेको छ। यो फरक फरक मूल्याङ्कन चाहिँ किन हुने गरेको छ?
तपाईँले राम्रो क्वेसन सोध्नुभयो। यसमा चाहिँ मलाई चाहिँ अलिकति पृष्ठभूमि मलाई अलिकति गर्न मन लागेको छ। नेपाल भ्यालु एसोसिएसनलाई अलिकति जोडेर हेर्दाखेरि यसलाई व्यवस्थापन अलिकति सजिलो हुन्छ हामीलाई भन्नलाई। यसलाई किनभने यो विगतमा कुनै पनि निकायमा नीति नियम केही पनि नभएको अवस्थामा नेपाल भ्यालु एसोसिएसनको चाहिँ स्थापना भएको हो। यसले चाहिँ विगत 8 वर्षदेखि हामीले चाहिँ कार्य गर्दै आइरहेका छौँ। म संस्थापनदेखि नै, सुरुदेखि नै, तटस्थ समितिदेखि नै यसलाई चाहिँ अगाडि पहिला महासचिव थिएँ, अहिले अध्यक्ष भएर आइरहेको छु दुईवटा कार्यकाल। यसमा के भइरहेको छ भने सुरुमा नेपाल भ्यालु एसोसिएसनको जन्मिँदाखेरि यसको स्थापना हुँदै गर्दाखेरि यसका नीति नियम परिमार्जन कुनै केही काहीँ कसैले पनि यसलाई चाहिँ व्यवस्थापन गर्न सकेको छैन राज्यले। यसो के भइरहेको छ भने तपाईँले जुन क्वेसन सोध्नुभयो त्यसको त्यहाँ गहिराइमा जानुपर्छ कि राज्यबाट मूल्याङ्कनकर्ताहरू नियन्त्रित छैनन् र उनीहरूले नीति नियमहरूलाई चाहिँ आफ्नो ढङ्गले चाहिँ व्यवस्थापन गर्न पाइरहेका छन्, जसले अरूले त्यसलाई चाहिँ व्यवस्थापन गरिदिइराखेको छ। जस्तै बैङ्कले हामीलाई मूल्याङ्कनकर्ता भनेर चाहिँ एउटा चाहिँ उसले आफ्नो चाहिँ लिस्टिङ गर्छ, आफ्नो चाहिँ कार्यालयमा राख्छ, त्यसलाई चाहिँ लिस्टिङ गरेर अगाडि बढाउँदै गर्दाखेरि मूल्याङ्कन गर्ने परिपाटीमा मूल्याङ्कनको चाहिँ आफूले गर्नुपर्ने दायित्व चाहिँ उसलाई चाहिँ सम्पूर्ण नदिकन आफूले नियन्त्रित गरेर राखेका छन्। त्यो नियन्त्रित गर्ने सम्बन्धमा हार भइरहेको चाहिँ कार्यहरूमा चाहिँ एकरूपता नभएको हो। किन भन्दाखेरि मूल्याङ्कन गर्दाखेरि एउटा इन्जिनियरले मूल्याङ्कन कसरी गर्छ भन्ने कुराको चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मूल्याङ्कन गर्दै जाँदाखेरि सम्पूर्ण अहिले तपाईँले भन्नुभएको अर्को पनि मलाई अलिकति जोड्न मन लागेको छ। मूल्याङ्कन कार्य चाहिँ नेपालमा चाहिँ प्रमुख रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा मात्र भइरहेको छ। तर के छ यसको चाहिँ परिभाषा, यसले चाहिँ दिएका चाहिँ क्षेत्रहरू अहिले काहीँ पनि राज्यले चाहिँ यसलाई चाहिँ खोदलेको छैन र त्यसलाई हामीले चाहिँ अलिकति अगाडि बढाउन खोजिरहेका छौँ। यसको परिभाषा त मूल्याङ्कन कार्य गर्ने मात्र, मूल्याङ्कन गर्ने, मूल्याङ्कनकर्ताले मूल्याङ्कन गर्ने भन्ने छ, त्योभन्दा अरू केही पनि छैन। यसका क्षेत्रहरू चाहिँ हामीले देखेको छौँ। एउटा ब्याङ्कमा मूलत अहिले मूल्याङ्कनकर्ताहरूले ब्याङ्कमा चाहिँ मूल्याङ्कन गरिरहेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ यसले चाहिँ मूल्याङ्कन कार्य प्रमुख रूपमा गरिरहेका छन्। तर के छ, हामीलाई यसको क्षेत्रहरू पनि अझै व्यवस्थित, अझै ठुलो क्षेत्र जस्तो लागिरहेको छ।
भनेपछि यसको जुन मूल्याङ्कनको विषयलाई जसरी एउटा भ्यालुएटरले गर्ने मूल्याङ्कन र अर्को भ्यालुएटरले गर्ने मूल्याङ्कन, ब्याङ्कले जसलाई तोकिदिन्छ, उसले नै गर्छ। र यसमा चाहिँ कस्तो देखिएको छ भने बैंक अनुकूललाई पनि हेर्ने, व्यक्ति अनुकूललाई पनि हेर्ने, संस्था अनुकूललाई पनि हेर्ने र स्वयं भ्यालुएटरले आफू अनुकूल पनि व्यवहार गर्ने जस्तो देखिएको छ। घरि प्रसङ्गमा, कतिपय प्रसङ्गमा त्यो हामीले उदाहरणहरू भेटिरहेका छौँ। यसमा तपाईँ के भन्नुहुन्छ?
म अलिकति पृष्ठभूमिमा त्यसलाई के मूल्याङ्कन कार्य कसरी गरिन्छ भन्ने कुराको पहिलोचोटि आउँछ। मूल्याङ्कन कार्य गर्दाखेरि एउटा मूल्याङ्कन कार्य गर्ने भनेको एकैचोटि मूल्याङ्कन गरेर कुनै पनि चिजको काम हुँदैन। सुरुमा जो चाहिँ ऋणी ब्याङ्कमा गएर चाहिँ मलाई चाहिँ कर्जा चाहियो भनेर उसले निवेदन दिन्छ र ब्याङ्कले सम्पूर्ण ऋणीको चाहिँ त्यसको चाहिँ क्रेडिट एबिलिटी भन्छ।
उपलब्ध चाहियो।
क्रेडिट एबिलिटी भनेको कर्जा दिँदाखेरि उसले पैसा तिर्छ कि तिर्दैन, उसले त्यो क्लाइन्टलाई चाहिँ उसले चाहिँ त्यो ऋणीलाई चाहिँ उसले पैसा तिर्नको लागि उसले कति आम्दानी गरिरहेको छ, उसको चाहिँ फर्मबाट उसले वार्षिक आम्दानी कति गर्छ र त्यो ऋण त्यति ऋण दिँदाखेरि ब्याङ्कले चाहिँ त्यो उसलाई चाहिँ तिर्न सक्छ कि छैन, सक्दैन, सक्षम छ कि छैन भन्ने कुरा हेर्छ। दोस्रो त्यो त्यति गरिसकेपछि दोस्रो उसले चाहिँ के गर्छ, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ धितो लिएर मात्र तिमीले धितोले खामेको जग्गामा मात्र ऋण दिनु भनेको हुन्छ। त्यसपछिको चाहिँ बल्ल धितोमा आउँछ। जबकि ब्याङ्कले पहिला ऋणीको त सम्पूर्ण आफ्नो चाहिँ नाफा र उसको चाहिँ क्रेडिटेबिलिटी र उसको प्रोफिटेबिलिटी तपाईँको अनि त्यसपछि एउटा ब्याङ्कले सम्पूर्ण हेरिसकेपछि आफ्नो चाहिँ उसले तिर्छ कि तिर्दैन, लगानी गर्न योग्य छ कि छैन भनिसकेपछि बल्ल उसले चाहिँ हामीलाई चाहिँ ऋणको उसले सम्पूर्ण कागजातहरू ऋणीले ब्याङ्कमा सम्पूर्ण कागजातहरू बुझाइसकेपछि मैले अलिकति हजुर
एउटा व्यक्तिले ऋण लिन, ब्याङ्कबाट ऋण लिन खोज्दाखेरि ऊ तिर्न सक्ने योग्य छ कि छैन त्यो आधारमा मात्रै भ्यालुएटरले त्यसको चाहिँ मूल्याङ्कन गरेर ब्याङ्कलाई बुझाइदिन्छ।
होइन, ब्याङ्कले उसको सम्पूर्ण हेर्छ, उसले तिर्न सक्छ कि सक्दैन, उसको वार्षिक रूपमा आम्दानी छ कि छैन, आम्दानी मासिक रूपमा। त्यसपछि बल्ल चाहिँ अनि ऋणीको धितो हेर्न गइन्छ। धितो हेर्ने क्रममा चाहिँ उसको सम्पूर्ण कागजातहरू जस्तो चाहिँ ऋण सम्बन्धित कागजातहरू चाहिँ बुझाउनु पर्ने हुन्छ ब्याङ्कमा। त्यो बुझाएको कागजातहरू हामीले उपलब्ध हुन्छ र त्यो कागजातको आधारमा हामी धितोको चाहिँ ठाउँ सुपरभिजन गर्छौँ। त्यस ठाउँमा चाहिँ साइट भिजिट गरेर त्यो सम्पूर्ण कागजात अनुसारको ठाउँ ठिक छ कि छैन र मूल्य ठिक छ कि छैन भन्ने कुरा चाहिँ हामी यकिन गरेर हामीले आफ्नो ब्याङ्कले दिएको क्राइटेरियाभित्र ब्याङ्कले दिएको नियम र नीति अनुसारले चाहिँ हामीले मूल्याङ्कन गरेर पठाउँछौँ। अब त्यो भइसकेपछि हामीलाई के अचम्म लागेको छ भने राज्यले चाहिँ एउटा ब्याङ्कले आफ्नो चाहिँ ऋणीलाई ऋण दिँदाखेरि चाहिँ उसले गर्न सक्ने लगानी उसले तिर्न सक्छ कि सक्दैन भनेर नहेर्ने, तर के छ अनि ऋणीले ब्याङ्कमा दिएको कागजातको आधारमा हामीले मूल्याङ्कन गर्दैछौँ, त्यो कागजात चाहिँ झुटा छरिन्छ, कहिलेकाहीँ डुप्लिकेट हुन्छ, कहिलेकाहीँ चाहिँ उसले चाहिँ आफ्नो कहाँबाट बनाएर लिएर आएको हुन्छ डुप्लिकेट कागजातको आधारमा। हामीले दिएको कागजातलाई त्यो ठाउँमा छ कि छैन भनेर हेर्दाखेरि दुरुस्त हुन्छ, तर के छ त्यो चाहिँ नियतवश त्यो इन्जिनियरलाई चाहिँ मूल्याङ्कन गर्दै जाँदाखेरि चाहिँ त्यो कागजात डुप्लिकेट भएको आधारमा कारबाही भइरहेको छ। हामीलाई त्यो एउटा चाहिँ हामीलाई त्यो त्यस किसिमको कारबाहीहरू जस्तो चाहिँ कुनै पनि क्षेत्रमा डाक्टरले बिरामीलाई उपचार गर्दा गर्दै ऊ चाहिँ मृत्यु हुन्छ भने उसलाई लगेर त थुनिदिने, जस्तो चाहिँ वकिलले चाहिँ फौजदारी मुद्दा अथवा चाहिँ उसले चाहिँ हारेको केसमा उसलाई लगेर थुनिदिने, त्यस्तै भयो हाम्रो केसमा। हामीलाई कागजातहरू उपलब्ध गराइन्छ, कागजातहरू डुप्लिकेट कागजातहरूको पछि प्रमाणित हुन्छ। सुरुमा ब्याङ्कले ब्याङ्कसँग भएको कानुनको चाहिँ शाखा हुन्छ ब्याङ्कमा, कानुनको शाखाबाट प्रमाणित कागजातहरू हामीले मूल्याङ्कन गरेर दिएपछि त्यो कानुन सम्बन्धी हामीले कुनै पनि किसिमको चाहिँ अध्ययनै गरेको हुँदैन। तर अन्तिममा के हुन्छ भने ब्याङ्कको नियत अथवा चाहिँ ऋणीको नियतको कारणले गर्दाखेरि मूल्याङ्कनकर्ताहरूलाई चाहिँ एक पक्षीय रूपमा समस्या परिरहेको छ।
समस्या परेको छ। अब यहाँ अर्को कुरा चाहिँ जस्तो एउटा इन्जिनियरले कुनै पनि लगानी योग्य जमिन अथवा सम्पत्तिको मूल्याङ्कन गरिरहँदाखेरि एउटा बढी हुने सन्दर्भ त केही मात्रामा देखिएको छ, अधिकांश त न्यून मूल्याङ्कन नै हुँदै आइरहेको छ।
हजुर हजुर
यसले गर्दाखेरि आफ्नो पेसाप्रति आफै अलिकति सतर्क भएको त छँदै हो, हुँदै हो होइन, र पनि आफू बच्ने अरूलाई मार्ने जस्तो पनि देखिएको कुराहरू आइरहेको छ।
हजुर
एउटा सम्पत्ति 1 करोडको सम्पत्ति चालु अवस्थामा छ, उसको मूल्याङ्कन चाहिँ बाहिरबाट हेर्दाखेरि त्यति देखिन्छ भने एउटा भ्यालुएटरले मूल्याङ्कन गर्दाखेरि त्यसलाई चाहिँ 60%मा चाहिँ झारिदिने र लगानी गर्न खोज्ने व्यक्तिहरूलाई हतोत्साहित गर्ने परिपाटी पनि विकास भइरहेको छ भन्ने सुनिन्छ।
हजुर,
तपाईँहरूले त्यस्तै गरिरहनु भएको छ कि यो चाहिँ अलि समान व्यवहार पनि भइरहेछ?
होइन, हामीलाई के लागेको छ, तपाईँले जुन क्वेसन हजुरले सोध्नु भएको छ त्यसमा चाहिँ के छ लाग्छ भने यसमा अलिकति हामी एक स्टेप माथि गएर सोच्नुपर्ने हुन्छ। हामीले के गरिराखेका छौँ भने तपाईँले जुन कुराको चाहिँ 60-40 गर्ने दिएको, हामीलाई त अहिले के छ भने मूल्याङ्कन गर्दाखेरि ब्याङ्कले दिएको नियम उसले बनाइदिएको छ, गाइडलाइन्स बनाइदिएको छ एउटा, तैँले 60-40 गर, तैँले चाहिँ 70-30 गर, तैँले मूल्याङ्कनको सरकारी दर रेट हेर, तैँले चाहिँ प्रचलित मूल्याङ्कनलाई यकिन गर र त्यो अनुसारले तैँले बनाइदिए, एउटा गाइडेड जस्तो एउटा तपाईँले कुनै पनि चिजको चाहिँ फर्मुला बनाइदिनु भएको छ, त्यसमा काम गरिरहेका छ। तर हाम्रो भनाइ के छ भने राष्ट्र ब्याङ्कलाई, सम्बन्धित निकायहरूलाई के छ भने हामीले अहिले गरिराखेका पनि छौँ त्यो कार्य। के भन्दाखेरि यो नेपालमा चाहिँ भ्यालुएसनको स्ट्यान्डर्ड भएन, यसको मापदण्ड भएन। यसको के भयो भने न्यु रोडमा पर्ने जग्गा, न्यु रोडमा भएको घरको मूल्याङ्कन र तपाईँले 20 किलोमिटर पर भएको मूल्याङ्कनको दर एउटै हुन्छ अहिलेको स्थितिमा। भनेपछि हामीले हजुर त्यो चाहिँ
त्यो चाहिँ उपयुक्त भएन, उपयुक्त भएन।
उपयुक्त किसिमको भएन। त्यसैले हामीले के भनेको छ भने हामीले अहिले नेपाल राष्ट्र ब्याङ्कलाई, नेपाल ब्याङ्कर एसोसिएसनलाई सँग कुराकानी गरेर हामीले एउटा गाइडलाइन्सहरू तयार गरिराखेका छौँ। जुन कुराले चाहिँ अहिले चाहिँ त्यो हामीले गाइडलाइन्स तयार गर्दै गर्दाखेरि के भइरहेको छ भने त मूल्याङ्कन हामीले कसैलाई घटाउनु पर्ने हाम्रो पनि बाध्यता छैन। किन भन्दाखेरि हामीले यथार्थ विवरण दिनुपर्ने हुन्छ र यथार्थ मूल्याङ्कन गर्नुपर्ने। अहिले कसैले दिएको गाइड अनुसारको तपाईँले हामीले हाम्रो मूल्याङ्कनकर्ताले आफ्नो किसिमले मूल्याङ्कन भइरहेको छैन। एउटा कुनै एउटा बाउन्ड्री दिइरहेको छ, एउटा 60-40 गर, तैँले यो चिज चाहिँ अथवा 70-30 गर र ब्याङ्कको चाहिँ नियम अनुसारले काम गरिरहेको छ। हाम्रो भनाइ के छ भने एउटा स्ट्यान्डर्ड गाइडलाइन्स हुनु पऱ्यो, स्ट्यान्डर्ड गाइडलाइन्स अन्तर्गतमा बसेर हामी मूल्याङ्कन गर्नु पऱ्यो। तर यहाँ के छ कि यस्तो यो जति नियमहरू बाँधिन्छौँ हामीलाई पनि त्यो चाहिँ हामीलाई त्यसको चाहिँ एउटा मूल्याङ्कनमा चाहिँ व्यवस्थित हुन्छ भन्ने हामीलाई लागिरहेको छ। तर के छ यहाँ व्यवस्थित गर्न चाहिरहेको नचाहिएकोले सम्पूर्ण चाहिँ दोष जति सबै मूल्याङ्कनकर्तालाई। किन भन्दाखेरि अब अहिलेको स्थितिमा ऋण नतिर्ने ऋणी हुन्छ, ब्याङ्कले इन्ट्रेस्ट खाइराखेको हुन्छ, तर के छ मूल्याङ्कनकर्तालाई चाहिँ सम्पूर्ण दोष जति मूल्याङ्कनकर्तालाई लगाइदिएर र चाहिँ आफू दोषी नै हुन्छ। उसले तिर्न सक्ने क्यापेसिटी छ कि छैन नहेर्ने, उसले भ्यालुएसन गरेको चाहिँ मूल्यअनुसारको चाहिँ स्थिति नदिने। तर के छ अब होइन यो सबै मूल्याङ्कनकर्ताको स्थितिले गर्दाखेरि मूल्याङ्कन त्यसो हो भने मूल्याङ्कनकर्तालाई किन तिमी चाहिँ सम्पूर्ण व्यवस्था नदिने? र नेपालमा चाहिँ ऋण दिनको लागि ब्याङ्कै चाहिने भयो त, काउन्टर खोलेर ब्याङ्कले काउन्टर खोलेर बसिदिने, हामी सम्पूर्ण इन्सुरेन्सको पेमेन्ट पनि ब्याङ्कले ऋणीले ऋण तिरेन भने हामीले तिर्दिने र चाहिँ सम्पूर्ण व्यवस्थापन हामीले गरिदिने र उसले चाहिँ काउन्टर खोलेर उसको काउन्टरमा पैसा डिपोजिट र चाहिँ उसले खालि दिने काम कार्य गरे मात्र पुग्ने भयो। यहाँ त के को छ भने तपाईँलाई समस्या पर्ने बित्तिकै मूल्याङ्कनकर्तालाई चिठी काट्ने र तैँले किन तैँले मूल्याङ्कन गरेको चिज अब के कारणले भयो भन्ने छैन, तपाईँले तिर्नु भएन, मूल्याङ्कनकर्तालाई चिठी काटिन्छ, चिठी काटिन्छ, त्यो अझै क्रिमिनल लायबिलिटीमा लगेर हालिन्छ। एउटा इन्जिनियर जस्तो मान्छे टेक्निकल लायबिलिटी लिएर हिँडेको मान्छे तपाईँको सिभिल कारवाही गर्नु छैन, लगेर थुनामा राखेर मान्छे मारेको जस्तो, मान्छे मार्दा त हामीले चाहिँ एउटा वकिल राखेर हामीले चाहिँ अगाडि बढ्न सकिन्छ भने यहाँ त के को छ एकैचोटि थुनामा लगेर राखिदियो, सम्पूर्ण चाहिँ अपराध जति मूल्याङ्कनकर्ताले गरेको र ऋणी र ब्याङ्कर चाहिँ कोही पनि होइन, तिर्नुपर्ने सम्पूर्ण दायित्व चाहिँ मूल्याङ्कनकर्ताले गरेको जस्तो अहिलेको देखिएको छ।
भनेपछि सम्पत्तिको मूल्याङ्कन गर्दाखेरि एउटा मूल्याङ्कनकर्ता इन्जिनियरले त्यो ऋण लिने व्यक्तिलाई सहयोग गरेको प्रसङ्गमा कतिपय अवस्थामा ब्याङ्कसँगको मिल्ने होइन, ब्याङ्कले चाहिँ अब पर्सेन्ट छुट्याइदिने र ऋणीलाई पनि त्यो अनुकूलको काम गर्ने त्यस्तो परिपाटी पनि देखिएको छ।
हजुर
खासमा यो भ्यालुएटर्सलाई चाहिँ विशेष गरेर अलिकति पैसैको लागि मात्रै दौडिने व्यक्तिको रूपमा मात्रै मान्छेले चिन्न खोजिरहेछन्। तपाईँहरूको एउटा जुन आफूले हासिल गरेको जुन एउटा चाहिँ विज्ञता छ, त्यो विज्ञतामाथि नै प्रश्न चिन्हहरू लागिरहेछ, किन होला?
हजुर, हामीलाई अचम्म लाग्छ कि त्यही भएर हजुरले भन्नुभयो जुन कुरा चाहिँ हामी 12 वर्ष 15 वर्ष चाहिँ एउटा 15-16 वर्ष हामीले चाहिँ इन्जिनियरिङ विधामा चाहिँ इन्जिनियर गरेर आयौँ। अहिले एउटा इन्जिनियरले आफ्नो इथिक्सभित्र पस्नुपर्छ भन्ने कुरा सम्पूर्णलाई छ। त्यसको कारबाही चाहिँ हामीले चाहिँ नेपाल काउन्सिलमा छन्, कारबाही गर्ने निकायहरू सम्पूर्ण छन्। तर के छ यहाँ अपवाद छ। सरले अघि भन्नुभयो हजुरले चाहिँ के अरे इन्जिनियरहरूले चाहिँ केही आम्दानी गरिरहेका छन्, एक्स्ट्रा आम्दानी भन्नु अथवा ब्याङ्क। हामीलाई के लाग्छ भने एउटा मूल्याङ्कन गर्न जाँदाखेरि सबै चिज पारदर्शी हुन्छ। एउटा चाहिँ सब त्यहाँ सम्पूर्णलाई थाहा नै हुन्छ यति सरकारी रेट छ, यति चाहिँ प्रचलित मूल्य छ, त्यसको आधारमा हामीले नापजाप गरेर चाहिँ रिपोर्ट दिएका हुन्छौँ। यति गलत छ, गलत एकजना भएर हुँदैन। या त ऋणी छ, ब्याङ्कमा कर्जा दिने चाहिँ अधिकृतहरू हुनुहुन्छ र चाहिँ मूल्याङ्कनकर्ता छौँ। तिनवटा पक्ष जबसम्म चाहिँ एक ठाउँमा हुँदैन, तपाईँले भनेको चिजहरू चाहिँ त्यो चिज पुरा हुँदैन, हुन सक्दैन।
अब एक ठाउँमा आउनको लागि चाहिँ कस्तो परिपाटीको विकास भइरहेछ भने कुनै एउटा व्यक्तिले ब्याङ्कमा चाहिँ गएर ऋणको लागि आग्रह गर्दाखेरि त्यो सम्पत्तिको भ्यालुएसन गर्नुपर्ने हुन्छ।
हजुर
त्यसपछि ब्याङ्कले फलानुसँग चाहिँ सम्पर्क राख्नलाई चाहिँ उसले तोकिदिएको हुन्छ।
हजुर,
उसलाई सम्पर्क गर्दाखेरि पन्छिने खोज्ने, त्यसमा चाहिँ केही लाभको लागि चाहिँ आग्रह गर्ने, होइन, अलिकति झुलाउने खालको प्रवृत्ति पनि देखा परिरहेको छ, होइन। ए भन्ने क्षेत्रको एउटा कुनै सम्पत्ति छ, त्यो सम्पत्तिलाई भ्यालुएसन गरेर उसले नयाँ एउटा चाहिँ केही लगानी गर्न खोजिरहेछ भने त्यो भ्यालुएटरले किन सघाउन खोजिरहेको छैन?
होइन, मलाई के लाग्छ भने जबसम्म एउटा ऋणी चाहिँ तपाईँको कर्जा अधिकृत कहाँ गएर चाहिँ मलाई ऋण चाहियो भन्छ, भनिसकेपछि हामीलाई के लाग्छ, सम्पूर्ण उसले चाहिँ कर्जाको नीति हेर्छ, कर्जाको नीति अनुसारले त्यो ऋणीको चाहिँ तिर्न सक्ने क्यापासिटी छ कि छैन, ऊ क्यापेबल छ कि छैन त्यो ऋण तिर्नको लागि भन्ने कुरो सम्पूर्ण जाँच गरिसकेपछि हामी त अन्तिममा उसलाई ऋण दिन सक्ने क्षमता भइसकेपछि एउटा चाहिँ ऋणको उसले तिर्छ भन्ने सबै अडिट रिपोर्टहरू सम्पूर्ण चाहिँ उसले चेक गरिसकेपछि ओके भइसकेपछि हामीलाई चाहिँ उसले चाहिँ धितो मूल्याङ्कनमा पठाउँछ। जबकि उसको 90% चाहिँ समय चाहिँ अधिकृतसँग त बितेको हुन्छ, ऋणीसँग बितेको हुन्छ। हामी चाहिँ 10%को समयमा उसले चाहिँ व्यवस्थापन गरेको समयको लागि चाहिँ हामीले कसरी चाहिँ त्यो चिज चाहिँ हामीले प्रुफ गर्न सक्छौँ? यो चिज चाहिँ के छ भने उनीहरूले आफूलाई फाइदा लिनको लागि चाहिँ सम्पूर्ण पन्छेको हो। के छ भने हामीलाई चाहिँ ब्याङ्कले नै मूल्य तोकिदिएको छ, यति रुपियाँ तपाईँहरू दिनुहोस्, यति चाहिँ फेयर छ हाम्रो मूल्याङ्कन कार्य गर्दाखेरि यति शुल्क लिन पाउने भन्ने छ। त्योभन्दा बाहिर लिएमा हामीलाई कारवाही गर्छु भने त्यस कारवाही गर्छु भन्दा भन्दै ऋणीले ऋण तिर्न नसक्ने र कर्जाले त्यो कुराहरूको चाहिँ एनालाइसिस गर्न नसक्ने अनि अन्तिममा बिग्रिसकेपछि सम्पूर्ण इन्जिनियरसहित मिलेर चाहिँ यो काम गर्यो भन्ने कुराको चाहिँ अहिले अफवाह फैलाइरहेको छ।
म फेरि पनि जोड्न चाहन्छु, एउटा भ्यालुएटर र ब्याङ्क र ऋणी, होइन, त्रिपक्षीय यो सम्बन्ध हो नि, होइन, सम्पत्तिको मूल्याङ्कनको र लगानीलाई ल्याउनको लागि।
हजुर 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 हजुर
यसमा चाहिँ ब्याङ्क पनि जोगिने, होइन, भ्यालुएटर पनि जोगिने, अनि ऋणीलाई अथवा त्यो व्यक्ति चाहिँ अलिकति मारमा परेको जस्तो, उसले त एउटा ऋण लिनको लागि त्यसको प्रक्रियागत रूपमै अलिकति समय खर्च गर्नु पर्यो र त्यसपछि आफ्नो सम्पत्तिको मूल्याङ्कन जुन उचित नहुँदाखेरि त्यसबाट पनि मार खेप्नु पर्यो।
हजुर
एउटा ब्याङ्कले त के छ, निश्चित अवधिसम्म उसले चाहिँ पैसा तिरेन ब्याज थप्छ, अब जफत गर्ने कुरा त अर्को छ। र एउटा भ्यालुएटरले के गर्छ, उसले सर्टेन त्यसको प्रतिशत कति पाउने हो त्यो उसको आफ्नो एउटा रकम पाउँछ, ऊ बच्छ। तर त्यो व्यक्तिलाई चाहिँ हामीले व्यक्तिलाई पनि लगानी गर्नको लागि चाहिँ प्रोत्साहन गर्ने कि हतोत्साही बनाउने भन्ने सन्दर्भ चाहिँ अहिले आइरहेछ के?
होइन, उचित व्यक्ति उचित ऋण प्रवाह भएमा यो कुनै पनि समस्या हुँदैन।
भनेपछि उचित प्रवाह गर्नको लागि तपाईँको भूमिका र ब्याङ्कको भूमिका अहिलेको अवस्थामा ठिक छ उसो भए?
हजुर हजुर, होइन, यता कता चाहिँ तपाईँले भनेका कुराहरूमा चाहिँ समस्या होला, तर के छ, हामीले चाहिँ जरो पक्रिनुपर्छ कि यसको। हामी चाहिँ राज्यले हामीलाई यस्तो छाडा छोडिदिएको छ कि नीति नियमै छैन।
त्यसको फाइदा लिइरहनु भएको छ उसो भए?
फाइदा हामीले लिएको होइन, फाइदा ब्याङ्क र ऋणीले लिइरहेको छ। किनभने उहाँहरूलाई चाहिँ हामीसँग नियम छैन। त्यसको नियम नभएको स्थितिमा उहाँहरूले हामीसँग खेलेर हामीलाई एक ठाउँमा राखेर उहाँहरू दुईजना पछि मिलेर चाहिँ हामीसँग खेलिरहनु भएको छ। हामी त्यो भनिरहेको छौँ राज्यलाई। राज्यलाई हामीले राष्ट्र ब्याङ्कमा गएर, अर्थ मन्त्रालयमा गएर हामीले के भनेका छौँ भने यसको चाहिँ नीति नै नभएको एउटा चाहिँ हामीलाई एक्ट चाहियो, मूल्याङ्कन सम्बन्धी एक्ट चाहियो, जसले हामीलाई चाहिँ बाउन्ड्री गर्छ। हामीलाई यो यो कार्य गर है, तिमी योभन्दा बाहिर गयो भने तिम्रो आफ्नो चाहिँ कारवाही बोक्छौ भन्ने कुरा चाहिँ हामीले त्यहाँ भन्दा भन्दै होइन तपाईँहरू चाहिँ राष्ट्र ब्याङ्क जानुहोस् भन्नुभयो। राष्ट्र ब्याङ्कमा हामीले आफै संलग्न भएर एउटा समिति बनाएर त्यसको गाइडलाइन्स निर्देशिका बनाएर हामीले राष्ट्र ब्याङ्कमा दिएका छौँ, ब्याङ्कर एसोसिएसनमा दिएका छौँ। किन भन्दाखेरि हामी त यो त 20औँ वर्ष, 50औँ वर्ष, 100औँ वर्ष चाहिँ एउटा फर्मले चाहिँ काम गरेको मूल्याङ्कनसम्म। हाम्रो इतिहास हेर्ने हो भने यो इन्टरनेसनल स्ट्यान्डर्ड इन्टरनेसनलमा चाहिँ मूल्याङ्कन गर्दाको चाहिँ 100औँ वर्ष, 200औँ वर्षको चाहिँ हिस्ट्री छ। तर यहाँ के छ, तपाईँको 20 वर्ष पनि हामी चाहिँ टिक्न सक्दैनौँ। के गर्दा भन्दाखेरि राज्यले उचित नियमहरू कानुनहरू नबनाइदिएकोले हामीलाई के छ, 15 वर्षपछि तपाईँ 20 वर्षपछि तपाईँ कुनै मूल्याङ्कन गर्दा चाहिँ तपाईँलाई काम गर्न इच्छा नै जाग्दैन। किन भन्दाखेरि त्यो नीति नै यस्तो छ कि उसलाई विस्थापित गरेर लान्छ,
भने तपाईँहरूको काम नै अहिले चाहिँ उसो भए यो कानुन सम्मत नै भएन उसो भए?
एकदमै जोखिममा छ। अब काहीँ राष्ट्र ब्याङ्कले एउटा तोकिदिएको छ, मूल्याङ्कन भनेको 2/3 भनेको फेयर मार्केटको 2/3 भन्दा कम आएमा चाहिँ उसलाई चाहिँ कालो सूचीमा राखिने भनेको छ। 2/3 भनेको के हो, कति मूल्यको 2/3, कुनै यकिन छैन। जसलाई जे मन लाग्यो ब्याङ्कहरूलाई 2/3 कम भन्ने कि अब 2/3 कम अब जस्तो लाग्यो भने उहाँहरूलाई कारवाही भोगिदिनुहुन्छ, गरिदिनुहुन्छ। 2/3 भन्नेको चाहिँ काहीँ कुन भ्यालुको 2/3 भन्ने कुरै यहाँ चाहिँ यकिन छैन। नभएकोले हामीले के भनिराखेको छ भने राष्ट्र ब्याङ्कमा तपाईँले निर्देशिका बनाइदिनुहोस्, हामी नै लागेका छौँ, निर्देशिका बनाएर हामीले दिइसकेका छौँ। हामीलाई चाहिँ यो व्यवसाय चाहिँ व्यवस्थित गर्नको लागि हामी लागिरहेका छौँ, न कि राज्य लागिरहेछ।
अब एउटा कुरा जान्न मन लाग्यो, एउटा व्यक्तिले उसको अहिले बजार मूल्य चलन चल्तीको मूल्य 1 करोड रुपियाँको सम्पत्ति छ, जग्गा घर अथवा जेसुकै होस्, त्यो 1 करोडको बजार मूल्यलाई एउटा व्यक्तिले चाहिँ ब्याङ्कमा कर्जाको लागि आग्रह गरिरहँदाखेरि तपाईँहरू जस्तै इन्जिनियरहरूले भ्यालुएसन गर्दाखेरि त्यसको प्रक्रियागत रूपमा चाहिँ के हुन्छ?
हजुर,
त्यो 1 करोडको बजार मूल्यले एउटा ऋण लिन खोज्ने व्यक्तिले कति पाउँछ? एकदम सरल भाषामा भन्दाखेरि।
यो नीति नियम भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तयार गर्ने नीति नियम हो। उसले आफ्नो चाहिँ नीति निर्देशिकामा के लेखेको छ त्यो चाहिँ उसका मातहतमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्छ। हामीले गर्ने भनेको के भने कर्जा अधिकृत अथवा चाहिँ ब्याङ्कले हामीलाई चाहिँ ल यो यसको मूल्याङ्कन गरिदिनु भनेर परिपत्र गर्छ। त्यो परिपत्र गरेको आधारमा हामी गएर कागजातहरू ब्याङ्कबाट उपलब्ध गराएका कागजातहरू लिएर गएर हामी मूल्याङ्कन गर्छौँ। सपोज हामीले चाहिँ 1 करोड रुपियाँ मूल्याङ्कन गरियो भने व्यक्तिगत रूपमा एक किसिमको चाहिँ राष्ट्र ब्याङ्कले निर्देशिका छ, कति मूल्यमा उसले चाहिँ कति उसको एउटा चाहिँ के हुन्छ भने मूल्याङ्कन गर्दैमा उसले चाहिँ ऋण पाउँछ भन्ने पनि छैन। एउटा ऋणीको चाहिँ ऋण लिन सक्ने आफ्नो क्यापेसिटी कति छ, क्षमता, त्यो कुरामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाका अधिकृतहरूले एनालाइसिस गर्नुहुन्छ, उहाँलाई कति दिने भन्ने कुरा भइसकेपछि धितोको मूल्याङ्कन गरिन्छ।
क्षमता
धितो मूल्याङ्कनले खामेको धितो मूल्याङ्कनले सम्भव जान सक्ने उहाँको क्यापेसिटी रहेछ भने त्यो अनुसारले दिन्छ, न कि उहाँलाई चाहिँ उहाँको जग्गाको चाहिँ आधार हेरेर चाहिँ उहाँलाई ऋण दिने हो। उहाँको चाहिँ आम्दानीको आधार हेरेर दिन्छ, उहाँको चाहिँ क्रेडिबिलिटीको आधारमा हेरेर दिन्छ। यहाँ त के छ भने यहाँ त विगतमा त के भयो भने तपाईँको जग्गाको आधारमा चाहिँ उहाँलाई चाहिँ ऋण प्रवाह भयो। ऋण प्रवाह हुँदाखेरिको जोखिमहरू यो भयो। जब
होइन, जग्गा राखेर उसले अर्को व्यवसाय गर्छ, त्यसको आधारहरू चाहिँ त्यहाँ कागजहरूमा त्यसको आधार प्रस्ट्याउँदाखेरि त पनि त ऋण पाउने सम्भावना होला नि।
सम्भावना छ। तर के छ, तपाईँले भनेको चिज आधिकारिक साँच्चीकै सही ढङ्गमा चाहिँ राखेको छ भने अहिलेसम्म हामीले पनि त्यो भोगेका छैनौँ। सही ऋणीलाई हामीले अहिलेसम्म पनि त्यो कुराको चाहिँ हामीलाई अप्ठ्यारो परेको छैन। तर के छ, ब्याङ्कले आफ्नो चाहिँ कर्जा प्रवाह गर्दाखेरि ऋणीको क्षमताको आधारमा नभइकन पनि उहाँले चाहिँ जग्गाको आधारमा दिनुभयो। जग्गाले चाहिँ ऋण हामीले मूल्याङ्कन गरेको कति छ त्यो आधारमा चाहिँ उहाँहरूले चाहिँ लगानी गर्नुभएकोले अहिलेको जोखिम परिस्थिति आएको। किनभने ऋणीले आफ्नो क्षमता तिर्ने क्षमता भयो भन्दा हुँदै उसले ऋण पाएको छ भने त उसले डेफिनेटली जहाँ पनि तिरिराखेको छ। अहिले नेपाल
मैले जान्न खोजेको फेरि अहिलेकै प्रसङ्गमा म आउँछु। एउटा 1 करोडको सम्पत्तिमा एउटा भ्यालुएटरले गर्ने मूल्याङ्कन र बैङ्कबाट आउने कर्जाको चाहिँ त्यसको अन्तर जान्न खोजेको, कति चाहिँ त्यसको फरक पर्दो रहेछ भन्ने जान्न खोजेको।
अनि यो ठ्याक्कै तपाईँले भन्दाखेरि चाहिँ म फेरि अलिकति यो पारेमा चाहिँ हामीले ठ्याक्कै चाहिँ त्यसको हामी एरियामा पर्दैनौँ, तपाईँले जुन कुरा भन्नुभयो। तर के छ, मैले जानेको कुरा चाहिँ के हुन्छ भने हामीले मूल्याङ्कन
तपाईँहरूले कसरी भ्यालुएसन गर्नुहुन्छ त्यो चाहिँ जान्न खोजेको।
जस्तो अब हामीले त्यो 1 करोड रुपियाँको मूल्याङ्कन कसरी गरिन्छ भन्दाखेरि चाहिँ जब कागजातहरू हामीलाई उपलब्ध गराइन्छ ब्याङ्कबाट, उसले सही दियो कि गलत दियो हामीलाई थाहा हुँदैन, तर के छ कागजी आधारमा हामीले साइट गएर त्यो कागजले दिएको साइटमा गएर त्यो जग्गाको नापजाप गरेर त्यसको मूल्य यकिन गरेर सरकारी मूल्याङ्कनको आधारमा कुनै ब्याङ्कमा चाहिँ 70 र 30 छ।
कागजी आधारमा।
70 भनेको चाहिँ तपाईँको सरकारी मूल्यको दरमा आधारमा लिइन्छ र चाहिँ सरकारी दर रेटलाई 30% लिएर 100%को चाहिँ हामीले चाहिँ बनाएर हामीले त्यसलाई चाहिँ एउटा मूल्याङ्कन गरेर चाहिँ जहाँ एउटा प्रक्रिया छ। कुनैमा 60 र 40 छ, कुनैमा 80 र 20 छ, काहीँ काहीँ त अहिले अझै बेसी लोन दिउँ, अझै बेसी चाहिँ ऋण प्रवाह गर्न सकौँ भन्ने हिसाबले 90 र 10 पनि छ।
हजुर।
यति जोखिम छ कि त्यो कुराको जस्तो राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ मलाई जहाँसम्म सोध्नुहुन्छ व्यक्तिगत रूपमा ऋण प्रवाह गर्दाखेरि 1 करोड रुपियाँको व्यक्तिगतलाई दिनु पऱ्यो भने 40% भन्दा धेरै दिँदैन। त्यो 40% पनि यति जोखिम हुन्छ कि उसले ऋणै तिर्न सक्दैन। भनेपछि त हामीले बुझ्नुपर्छ कि ब्याङ्कहरू र वित्तीय संस्थाहरूले त्यो व्यक्तिको चाहिँ क्षमता छ कि छैन भन्ने कुरा चाहिँ यकिनै गर्न सक्दैनन् अहिले। खालि आफ्नो भरमा उहाँहरूलाई कति क्षमता, कति चाहिँ आवश्यकता छ र कसरी चाहिँ छिटो छिटो आफ्नो चाहिँ आफूलाई चाहिँ माथि उ गर्ने हो, आफ्नो चाहिँ क्षमता बढाउने हो ब्याङ्कमा अथवा चाहिँ कतै, त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ ऋण प्रवाह गर्दाखेरि अहिलेको समस्या आएको हो।
भनेपछि अहिले मैले जान्न खोजेको चाहिँ कुनै पनि सम्पत्तिको मूल्याङ्कन गर्दाखेरि तपाईँहरू जस्तो इन्जिनियरहरूले कुनै व्यक्ति अथवा संस्थाको सम्पत्तिमा मूल्याङ्कन गर्दाखेरि जुन वास्तविक मूल्य बजार मूल्यभन्दा धेरै कम आउँदाखेरि एउटा ऋणी स्वयं ऋण लिएर चाहिँ काम गर्न खोज्दाखेरि पनि उसले आफ्नो व्यवसायलाई चाहिँ जुन रकम अभावमा चाहिँ उसले बढाउन नसकिरहेको अवस्था छ।
हजुर हजुर
बजार मूल्य 1 करोड छ, उसले पाउने 40 लाख छ भने यो 60 लाख त उसको त हराएरै गयो, 60 लाखको त कुनै मूल्य नै भएन भन्ने सन्दर्भमा यहाँको भनाइ चाहिँ के छ उसो भए?
हजुर हजुर। होइन, व्यक्तिगत हिसाबमा सरले भनेको त्यो कुरा ठिक हो हजुरले भने, तर के छ भने व्यावसायिक हिसाबमा चाहिँ अर्कै हुन्छ। व्यावसायिक उसमा 60 होला, 80 होला, उसको क्षमता कति छ, उसको क्यापेसिटी कति छ ऋण लिन सक्ने, त्यसको आधारमा व्यक्तिगत, संस्थागत र व्यक्तिगत दुईवटा किसिमका छन्। संस्थागतको हिसाबले धेरै नै बढी छ, उसको आफ्नो स्टक होला के होला, त्यसरी जान सकिन्छ। तर हामीले मूल्याङ्कन गरेकै आधारमा ब्याङ्कले दिनुपर्छ भन्ने नै छैन नि।
भनेपछि एउटा भ्यालुएटरले गर्ने मूल्याङ्कनमा केही प्रतिशत त तलमाथि होला, धेरै प्रतिशत चाहिँ तलमाथि भएको उदाहरणहरू पनि छन्, त्यो चाहिँ भ्यालुएटरै योग्य नभए हो
त्यसरी भन्न कसरी मिल्यो हामीलाई?
किन? त्यस्तो उदाहरण त हामीले धेरै पाइरहेका छौँ।
हजुर हो छ। जस्तो चाहिँ यही कुरा, त्यही भएर त हामीले चाहिँ नीति नियम नभएको, त्यसमा निर्देशिकै छैन। मूल्याङ्कन गर्दा को भन्दाखेरि आज चाहिँ आज इन्जिनियर पास गरेर चाहिँ सर्टिफिकेट लियो, भोलिदेखि उसको पहुँच छ, उसको चाहिँ ठाउँमा मान्छेहरू छन् भनेदेखि उसले भोलिदेखि चाहिँ लिस्टिङ भएर उसले काम कार्य गर्न पाउँछ। अनि त्यसको 2-3 वर्षमा चाहिँ त्यसको चाहिँ नेगेटिभ इफेक्ट अथवा चाहिँ अर्कोतिरको चाहिँ किन उहाँलाई उसलाई त्यो क्षेत्रकै बारेमा थाहा हुँदैन, अनि कसरी उसले मूल्याङ्कन गर्छ?
भने एसोसिएसनले ती त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्छ?
कारवाही गर्छ, किन नगर्ने? आफ्नो मेम्बर छ, मूल्य सदस्य छ भने गर्छ, किनभने तर गर्न पनि हामीले के चाहिँ एउटा समिति बनाउँछौँ, त्यो समितिले एउटा ठहर गर्छ र यो यस उसलाई चाहिँ उचित काम गरेको छैन भन्ने कुरा लाग्यो भने हामी गर्छौँ। तर मैले अलिकति यस के सोचेँ भने तपाईँले अहिले कुरा राम्रो कुरा सोच्नुभयो, त्यो इन्जिनियरहरूलाई चाहिँ के हामीलाई के लाग्छ भने एउटा यस नेपाल भ्यालु एसोसिएसनमा हामीले अहिले के व्यवस्था गरेका छौँ भने एउटा इन्जिनियर चाहिँ 3 वर्ष कम्तीमा पनि अरू सेक्टरको काम गरेको भए पनि अथवा मूल्याङ्कनसँग सम्बन्धित काम गरेर 3 वर्ष बिताइसकेपछि नेपाल भ्यालु एसोसिएसनले इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्डको चाहिँ एउटा ट्रेनिङ दिइराखेको छ। त्यो ट्रेनिङमा हामीले चाहिँ व्यवस्थापन गरेर उहाँले ट्रेनिङ लिइसकेपछि अनि 3 वर्षको उसको इन्जिनियरिङ ब्याकग्राउन्ड सकिसकेपछि, एउटा 3 वर्ष चाहिँ इन्जिनियरिङ पास भइसकेपछि र एउटा ट्रेनिङ लिइसकेपछि ऊ चाहिँ नेपाल भ्यालु एसोसिएसनको सदस्य बन्न योग्य हुन्छ। हामीले राज्यले नगरेको कुरा हामीले गरिदिएछौँ।
त्यो कार्य यहाँले गरिरहनु भएको छ र भ्यालुएटरको भूमिकामाथि प्रश्न आइरहँदाखेरि त्यसमा पनि यहाँहरू बचेर कार्य गर्नको लागि अगाडि जानुहोस् र एउटा सम्पत्तिको मूल्याङ्कन गर्दाखेरि त्यो ऋणी अथवा त्यो व्यक्ति नबन्ने तरिकाले यहाँहरूले मूल्याङ्कन गरिदिनु भए पनि एउटा आर्थिक क्रियाकलापमा यसले बढोत्तरी दिन्छ भन्ने हामीले विश्वास दिएका छौँ। यहाँसँग कुराकानीको क्रम सकिएको छ। स्टुडियोमा आइदिनु यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि तपाईँहरूले बोलाइदिनु भयो र यो दुई चारवटा कुरा चाहिँ मूल्याङ्कन सम्बन्धी कुराहरू मैले अझै धेरै नै थियो यसका चाहिँ पृष्ठभूमिहरू।
हस्, धन्यवाद यहाँलाई।
अर्को समयमा गरौँ।
दर्शक, उहाँ हुनुहुन्थ्यो नेपाल भ्यालुएर्स एसोसिएसनका अध्यक्ष इन्जिनियर ऋषि कोइराला। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।